के लाग्छ यो सरकारले फेसबुक युट्युब बन्द गर्ने हिम्मत गर्ला, त्यो निर्णय गर्ला?
भन्दा अघिल्लो सरकार बेलामा पनि टिकटक बन्द गरेको हो होइन। त्यस कारण टिकटक मात्रै बन्द गर्दाखेरि बन्द गर्नु त सकिहाल्यो नि।
भन्नाले बन्द गर्न सक्छ यो सरकारले?
तपाईँ संविधान छ त वाक स्वतन्त्रता कसरी तपाईँले रोक्न सक्नुहुन्छ कसैको? अदालतले बन्द कानुन बनाएर गएर उसले
तर सरकार भन्छ वाक स्वतन्त्रतामा अराजकता, अश्लीलता, विकृति फैलाउने काम होइन।
त्यो कानुन बनाएर गएर,
हो, ए कानुन बनाउनु पर्यो होइन?
कानुन बनाएर गएर भने गर नि त।
मान्छे नियत सफा देखिँदैन यो सरकारको।
होइन नियत होइन, ढङ्ग त भएन के होला।
फेसबुक टिकटक त हुन त अहिले चलिरहेछ दर्ताको। अब फेसबुक युट्युब जस्ता जो सामाजिक सञ्जालहरू छ तिनीहरूलाई दर्ता गर भन्नुको अर्थ चाहिँ यो खास उनीहरूले दर्ता गर्दैनन् भन्ने कुरा सरकारलाई पहिले थाहा छ। तर जसरी सरकारको आलोचना भइरहेछ त्यसलाई नियन्त्रण गर्ने त्यो कुनियत मात्रै हो होइन? त्यही देखियो ओभरअल हेर्दाखेरि।
होइन यस्तो छ, नेपालमा सरकार छ, हामीले चाहिँ भनेपछि हामी गराउँछौँ भन्ने एउटा एक एङ्गलले हेर्दाखेरि सरकारले भनेको त मान्नु पर्यो भन्ने पनि छ नि होइन।
हो
सरकारको त मान्नु पर्यो, यो देश त अलग्गै देश हो, स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यसको कुरा त मान्नु पर्यो नि भन्ने एउटा पक्ष छ भने अर्कोले बिजनेस गर्नेले तपाईँले त्यो स्वतन्त्र राष्ट्र हो भनेर तपाईँको नोकर त होइन त्यो।
हो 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 आज आइजे भोलि आइजे भनेर त भन्ने होइन, निरन्तर संवादबाट हुन्छ।
तपाईँले ठिक छ यो कोही उचित संवादबाट तपाईँ कुटनीतिक पहल पनि गर्नु पर्यो।
मल्टिनेसनल कम्पनी अब हो
हाम्रो राजदूतहरू बसेर चाहिँ भुँडी पल्टाएर बसेर के काम छ? अमेरिकामा बसेको राजदूत, त्यहाँ बसेको राजदूतले कसरी कुरा गरे उनीहरूसित, त्यहाँको हेडक्वार्टरसित?
हो
केही त गर्न। तपाईँ सामन्ती जमिनदार हो र कि सबै खुरखुरखुर तपाईँको दौड्दै आउँछ
एउटा संवाद प्रक्रिया चाहिँ शिष्ट तरिकाले अगाडि बढाउनु पर्ने थियो।
कुनै पनि किसिमले। हो अब
तर ऊ त चेतावनी दियो, एक हप्ताभित्र आइजे, भोलि नै आइजे, पर्सि नै आइजे, नआए त बन्द हुन्छस् भनेर त्यो धम्कीपूर्ण भाषामा।
हो हो अब उनीहरूले फेरि के हो भने त्यो त आफ्नो खुट्टामा बन्चरो हानिरहेको छ, उनीहरूलाई के मतलब?
हो, यहाँको केही अर्ब होला त्यहाँ ट्रिलियन डलरमा उनीहरूले
ए कहाँ यहाँको बिजनेस त तपाईँले यहाँ अहिले यहाँ तपाईँले डेटा यहाँ राख्ने भने यहाँ त्यहाँनिर दर्ता गराउनु भने धेरै अर्बौँको लगानी गर्नुपर्छ के।
ट्रान्ज्याक्सन भइरहेको हुन्छ।
अहिले दर्ता मात्रै गर्ने कुरा होइन, यही तरिकाले चलाएर राख्दैन नि, किनभने त्यो त लाइबिलिटी क्रिएट हुन्छ नि। सरकारले कस्तो कुरामा सूचना माने सूचना दिनुपर्छ होइन। अब तपाईँको त्यो अनुसार सरकार वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मौलिक हकको कतिको पालना गर्छ देशले, जुन पायो तिनमा जाँदैन नि दर्ता गर्न।
हो,
तपाईँले देख्नुभयो नि डिक्टेटरसिप लागू भएको देश, एकदमै कडा कडा भएको देशमा कसैलाई मानव अधिकार नभएको देशहरूमा त उनीहरू दर्ता जाँदैन नि।
अनि कुन बेला बन्द हुन्छ भन्ने कुरा थाहै हुँदैन।
बस
त्यो हिसाबले उनीहरू दर्ता प्रक्रिया सहभागी नै हुँदैन, ग्यारेन्टी नै हुँदैन उनीहरूको लगानीको।
खरमा विश्वास एक्ज्याक्टली, विश्वास भन्ने कुरा स्थिरता पनि छैन, विश्वास पनि छैन। सरकार कुन बेलामा जान्छ र आउँछ भन्ने पनि ठेगान छैन,
नेपालमा पनि त्यही भएर उनीहरू पनि अन्कनाएको हुनसक्छ होइन?
भएकै त्यही हो।
भने सरकारले त्यसो भए दर्ता प्रक्रिया आऊ भन्नुको अर्थ फेसबुक युट्युब जस्ता सामाजिक सञ्जाललाई चाहिँ स्वस्थ बनाउन, एक ढङ्गले भन्नाले सही ढङ्गले यसको प्रयोग गर्नको लागि वातावरण बनोस् भन्ने त्यो सफा नियतका साथ चाहिँ होइन यो।
सफाइ नियत होला प्रक्रिया।